हामीलाई हाम्रो पुनर्वासन एउटा हल चाहियो, हल नभएर यहाँ आउनु परेको छ। कोही हुँदैन फेरि भाटभटेनीमा। पहिला यस्तो लाग्थ्यो कि हामीले नै आएर सटर खोलेको कि यस्तो। गाइज फिल्म हेर्न आएको, फिल्मै हेरियो, खतरै हेरियो, सब प्याक छ अहिले छ। फिल्म हेर्न आएको मान्छेले मेम्बरसिप कार्ड यस्तो डस्टबिन बोक्नु पर्यो। Hello everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ। आज चाहिँ हामी मुभी हेर्न जाँदैछौँ पूर्णबहादुरको सारङ्गी। अनि को को भन्दाखेरि दिदी र म जाँदैछौँ। आमा बुवा पनि जाने भन्ने कुरा भएको थियो, तर बिहाले गर्दा चाहिँ जान पाउनु भएन। बुवा पनि बिहामा गइसक्नु भयो र आमा पनि बिहामा जाने भनेर चाहिँ नजाने भन्नुभयो। र सो दिदी र म जाँदैछौँ। सो भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला। सो मेरो चाहिँ ड्रेस यो नै हो होइन, रेडी भइसक्यो। सो अटो पनि आइसक्यो, अब हामी जान लागेको। अनि यहाँ घर पनि बन्दैछ, उता रेडी हुँदैछ। यहाँ आमा चाहिँ घरमा बस्नुहुन्छ अनि बिहामा जानुहुन्छ होइन। अब हामी चाहिँ जाँदैछौँ सानो कामले, सानो कामले त होइन, अब यहाँ भन्नुपर्छ सानो कामले।
The Bluetooth device is ready to pair.
अनि
The Bluetooth device is connected successfully.
यसो अब एउटा पूर्णबहादुरको सारङ्गी हेरिदिउँ न भनेर कति होइन, कति चाहिँ अरूको उसमा हेर्नु दाइ होइन,
टिकटकमा रोको कि
टिकटकमा कति हेर्नु रोको भनेर अब यसो भिडियो बनाइदिउँ न हामी पनि भनेर चाहिँ यसो गएको। अब
गएको कि जान लाग्यो?
जान लाग्यो। अब के अरे तरुनी कि मरुनी जो रुन्छ त्यसले अब अरू भिडियो बनाउने होइन र मै रुन्छु होला सानो, म त मै रुन्छु होला, मलाई जहाँसम्म लाग्छ।
ल ल ल ल है। होइन,
म इमोसनल दाइ कहाँ बजार फेरि दाइले
जाउँ पायो भने बाटोमा
फेरि अब अर्को हेर्दै हुन्छ यहाँ बजारतिर टक्क। बजारको बाटो त मलाई एकदम लाज लाग्छ दाइ, बजार भन्ने बित्तिकै यसो बजार भन्ने बित्तिकै लाज लाग्छ मलाई।
मलाई अर्को लाग्छ कि
हेर्नु मैले यस्तो गरेकै हेरेन यहाँ, क्या बिल्ला भयो। यो चाहिँ बजार हो हाम्रो पुनर्वास आइबिआरी बजार छ होला।
मेरो औँठी हेर, फेरि बिर्सेँ मैले।
कुन चाहिँ औँठी?
ला, मैले माथि चाबी लगाएँ कि नि।
औँठी आमालाई फोन गरेर भन्नु कहाँ के को औँठी?
होइन कि अर्को सानो चाहिएको थियो कि यसको पेट्रोल।
त्यो औँठी भयो कुन चाहिँ औँठी? हाम्रो यो चाहिँ अटो स्टेसन हो, जुन बजारबाट सिधा आएपछि चाहिँ अटो स्टेसन। यहाँ सबै धनगढी जाने अटो स्टेसन चाहिँ यहाँबाट लाग्छ। ए यहाँ सबै
कालो हेलमेट लगाएको है, ढुङ्गै हुन्छ अब।
अटो स्टेसन कहाँ अटो? अनि हामी चाहिँ फेरि दाइकैमा हो कि जहिले पनि जाने होइन दाइ? दाइको अटो त हाम्रो फेभरेटै हो। दिदी मम्मी जो गयो पनि दाइलाई नै हो। सो त्यही भएर हामी दाइसँग बोलाउँछौँ।
अस्ति सुटिङको लागि नि दाइले लग्नु
हो त्यही यहाँ लगाएको त मेला, मेला चाहिँ यहाँ लगाएको थियो गाइज, मैले भिडियो बनाउनु पाएन।
सक्यो।
यहाँ लगाएको थियो, सकियो। हिजो थियो त लास्ट, म नाचेको त हुन्छ।
ला, हिजो होइन, अस्ति नि त, तर हिजो लास्ट
ए अस्ति हो, हिजो होइन, हिजो जुन दिन म नाचेँ नि त्यही दिन लास्ट थियो।
होइन, हिजो थियो लास्ट।
त्यस्तो प्रोग्राम छ नि त फेरि यताउता छ नि त, नाच गर्नु त अलिअलि बजाउन, तर त्यो माइक कसले भनेको?
गाना सुनिरहेको थियो नि गाना। आज हिजो झन् भिड थियो अरे। आमाले पाल्ने थियो
ए होला, अब हिजो होला।
हिजो।
यो चाहिँ हाम्रो गाउँघरको बिहा चाहिँ यस्तो हुन्छ है, टेन्सन।
हो।
अहिले यस्तो टाइम भएको छ, पहिला अर्कै थियो, अहिले यस्तो टाइम भएको छ। अनि बेलुका त राम्रो, बेलुका त राम्रो देख्छ है, त्यो लाइटहरूले गर्दा यस्तो राम्रो देख्छ पुरै। अहिले त दामी बनाएको रहेछ होइन यो रोडहरू, पहिला अस्ति जाँदाखेरि कस्तो थियो। अब हेर्नु यस्तो गाह्रो छ हामीलाई, हाम्रो पुनर्वासन एउटा हल चाहियो, हल नभएर यहाँ आउनु परेको छ। 150 रुपियाँ त त्यहाँबाट आउँदाखेरि खान्छ, 150 कति 200 300 रुपियाँ त त्यहाँ घरबाट त्यहाँ तोके बजारसम्म, त्यसपछि तोके बजारबाट यहाँ अब कति हुन्छ 25-30 कति हुन्छ एकजनाको। अब त्यहाँ लियो, गाह्रो छ। अब हामीलाई हल चाहियो। त्यो रविन्द्र दाई स्पेसल तपाईँलाई यो त्यो घरको त्यो पुरानो हललाई नभत्काएर नराख्नु, बनाएर राख्नु त्यसलाई। कि लगानी हालिदिउँ म, हालिदिउँ एक करोड। अब टिकट छ कि नै भन्ने कुरो, अब टिकट त छ भन्दै थियो हिजो, अब टिकट पाइन्छ कि नै भन्ने कुरो हो गाइज होइन। टिकट पायो भने चाहिँ खुसी हो, नत्र भने फर्किने हो। यस्तै छ जिन्दगानी। ए ला, तिनवटा कुन प्याकेट टिस्यु किन है, टिस्यु पेपर ल। अनि आँसु पुछ्नु परेन। ए मैले यार चस्मा ल्याएन यार, सेट यार, टिस्यु पेपर किन्नुपर्ने थियो गाइज। अब रुँदाखेरि अब चाहिन्थ्यो, अब त्यति बेला पुग्छ नै।
यो त पुरा कम्ती ल्याएर रहेछ। म चाहिँ यस्तो यस्तो गर्नुपर्ने। गाइस लाइन यति लामो छ, तर यो अर्कै मुभी हो क्या, मैले थाहा पाइसकेँ।
कुन छ?
रसो दीर्घ लाग्छ, रसो दीर्घ पनि नयाँ छ नि, रसो दीर्घ त सबै छ। सो यहाँ चाहिँ लास्ट भिड छ यार। तर सोधौँ गाइस, फिल्म हेर्न आएको, फिल्मै हेरियो, खतरै हेरियो, सब प्याक छ अहिलेसम्म। भनेपछि कति प्याक होला त यार, हेर्नु न पुरै प्याक छ। दाइ जाऊ, फिल्म हेर्न आएको दाइ सब प्याक रहेछ। हिजोसम्म खाली भनेर आयो, अब फर्किनु पऱ्यो। अब फर्केर अब त्यही हो गाइस, अब टिकटै पाएन। भोलि पनि सो के हुन्छ, अब 2 बजे थाहा हुन्छ भन्छन्। अब के भन्ने गाइस यार, दिमाग खराब भएन मेरो। झन् मुभी हेराउन आएको यार, केमै छैन क्या यार, पैसा वेस्ट।
त्यस्तै भएर फर्केर गएको।
अनि बिहान नै आउनुपर्ने रहेछ क्या, थाहा भएन। अब त्यस्तै भयो, अब के गर्ने
त्यसले त हिजो त भोलि त खाली नै छ भन्नु त।
अब भन्थ्यो, अब छैन रहेछ। अब मुभी हेर्न भनेर आएको, अब भाडा किन्नु परेको छ टिकट नपाएर। यस्तो हामीले चाहिँ कराई किन्दैछौँ। यो राम्रो
अहिले नकिन्न लाग्छ।
छ। ठिक छ त, ठिक छ त।
ठुलो भयो।
कसो छ दाइ?
यो 2250।
मिलाएर
मिलाएर हो।
मिलाएर यता त पर्दैन होला हौ।
ल गाइस फेरि आयौँ हामी भाटभटेनीमा।
गाडीलाई पनि क्या आनन्द छ कि कसैलाई यता धक्का झुक्नु छैन कि पछि
मुभी हेर्न आएको मान्छे यस्तो भाटभटेनीमा आएर सामान किन्नु परेको छ। लास्ट धोका दिए, कोही हुँदैन फेरि भाटभटेनीमा। कहिले यस्तो लाग्छ कि हामीले नै आएर सटर खोलेको कि जस्तो लाग्छ। खाली छैन, पुरै खाली छ। पहिला लास्ट प्याक हुन्थ्यो, अहिले पुरै खाली छ क्या, कोही छैन।
कोही छैन कि ट्रली पनि यति नै हो कि।
अँ भने के गर्नु अब। अब त्यही हो, अब एउटा बाथरुमको लागि चाहिँ एउटा सामानहरू किन्नु थियो, त्यसको लागि आएको। हेरौँ पाउँछौँ भने किन्नु पर्ला। बगेर लियौँ हामीले, बगेर चाहिँ भाटभटेनी आएपछि 2x नलग्ने भन्ने कुरै हुँदैन क्या, 2x। ल बधाई छ तँलाई, मेम्बरसिप कार्ड बनाइस्।
मेम्बरसिप कार्ड बनाएर
फिल्म हेर्न आएको मान्छेले मेम्बरसिप कार्ड, यी यस्तो डस्टबिन बोक्नु पर्यो। यस्तो फिल्म हेर्ने भनेर आएको, यसले मेम्बर कार्ड बनाएँ, मैले डस्टबिन बोकेँ, घरको लागि सामान किन्यौँ। त्यही हो, ठिक छ। अब चाहिँ हामी घर जानु लाग्यो होइन। अब यसो खाजा खाएर घर जानुपर्ने हुन्छ। अब मोमो खाने, बर्गर नखाने।
जाउँ त्यो बर्गर।
सो अब चाहिँ हामी बर्गर हाउस जानु लाग्यो। बर्गर हाउस गएर खाजा खाएर घर जानुपर्ने हुन्छ। अब चाहिँ गाइस जाउँ burger house, burger house, burger house. ल जाउँ, ल चढियो अटोमा, ल त जाउँ। किनभने यहाँको मोमो चाहिँ दामी छ है, मिठो लाग्छ यार यहाँको मोमो। अस्ति आउँदाखेरि मोमो खाएको, सो आज पनि मोमो एकदम मिठो कि यहाँको चाहिँ मोमो चाहिँ।
अहिले पनि
तपाईँहरू धनगढी आयो भने नि यो बर्गर हाउसको मोमो चाहिँ चाख्नु कि, चिकन मोमो बवाल छ। प्रमोसन गरिदिन्छु, पैसा दिन्छ नि। चाउमिन पनि आयो, धेरै हुन्छ भनेको, थोरै त आउँछ होला भने खाइदिएँ।
एकजनाले के खाने
यत्रो मगाइदियो यार, अब कसले खाने यत्रो हेर अगाउँछ।
खाने कि
ठिक छ।
आमा खाने हो।
सो यो चाहिँ प्याकिङमा आमाको लागि आइसक्यो। अब चाहिँ हामी निस्किन लाग्यो घर सिधै। मार्किन लगाउँ लगाउँ।
गाडी हाल्छु।
ल ल, फाइनली हामी घर आयौँ सबै चिज सामानहरू लिएर। अनि त्यही हो, मेरो भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you for watching, bye.